विपत्तिका कारण प्रमुख दलका शुभकामना आदान प्रदान कार्यक्रम स्थगित। दशैं मनाउन गाउँ गएकाहरू काठमाडौँ फर्कन थाले। 5 आरोहीको शव एक सातादेखि धौलागिरी हिमालमै रित्तै फर्कियो हेलिकप्टर। हेटौँडाबाट काठमाडौँ जाँदा वैकल्पिक मार्ग प्रयोग गर्न प्रहरीको आग्रह। दशैंको 2 दिनमा 63,000ले गरे हवाई यात्रा। लमजुङमा जीप दुर्घटना हुँदा 22 जना घाइते, 5 जना भरतपुर रिफर। विश्व खाद्य मञ्चको बैठकमा भाग लिन कृषि मन्त्री अधिकारी इटली प्रस्थान। सुक्खा पहिरोले अवरुद्ध अरनिको राजमार्गको 50 किलोमा सडक एकतर्फी खुल्यो। विप्लवको कृषि कम्युनमा पुगे नेता घनश्याम भूषाल। दलाल पुँजीपतिबाट पार्टी बचाउन विप्लवबाट सिक्न आग्रह। मानव सेवा आश्रमको मेची महाकाली राष्ट्रिय उद्धार यात्रा सुरु। तनहुँमा टीका लाउन ससुराली गएका एकजना नुहाउने क्रममा नदीले बगाएर मृत्यु। श्रीमतीले डिभोर्स मागेपछि पुलबाट हाम फालेका युवकको घटनास्थलमै ज्यान गयो। तनहुँमा डेङ्गु र भाइरल ज्वरोका बिरामी बढे, भुइँमै राखेर उपचार गर्न बाध्य। डडेलधुरामा किशोरीको हत्या आरोपमा पक्राउ परेका व्यापारी सार्वजनिक। छक्का पन्जा 5ले 4 दिनमा कति कमायो, पुरै जानकारी आजको समाचारमा। माग्ने बुढाले मागे माफी, आफ्नो मेडिकल रेकर्ड जारी गरेर ह्यारिसले दिन ट्रम्पलाई चुनौती। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला सरकारले बनाउने। स्वदेश फर्किए काबा अन्डर 20 पुरुष भलिबलको विजेता नेपाली टोली एयरपोर्टमा टीका र जमराले स्वागत लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। दशैं, तिहार, छठ र नेपाल सम्बतका अवसरमा दलहरूले कार्यक्रम नगर्ने सम्बन्धी समाचारको प्रसङ्गबाट। दशैं, तिहार, छठ र नेपाल सम्बतका अवसरमा चियापान गरी शुभकामना आदान प्रदान गर्दै आएका प्रमुख राजनीतिक दलले यो वर्ष त्यस्ता कार्यक्रम स्थगित गरेका छन्। काङ्ग्रेस, एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, रासपा र नेकपा एकीकृत समाजवादीले दशैंको मुखमा आएको प्राकृतिक विपत्तिका कारण ठूलो धनजनको क्षति भएकाले शुभकामना कार्यक्रम नगर्ने निर्णय गरेका हुन्। राजनीतिक जमघटको रूपमा लिइने चियापान र शुभकामना आदान प्रदान कार्यक्रममा सत्ता पक्ष र प्रमुख प्रतिपक्षले एउटै थलोमा अन्तर्क्रिया गर्ने अवसरको रूपमा दलहरूले दिँदै आएका थिए। तर यसपटक दशैंको मुखमा आएको बाढी पहिरोमा परी 150 भन्दा बढीको मृत्यु र ठूलो भौतिक क्षति भएकाले दलहरूले विगतदेखिको गर्दै आएको चियापान कार्यक्रम नगर्ने निर्णय गरेका हुन्। ती दलले बाढी पहिरो पीडितलाई थप पीडा हुने गरी औपचारिक रूपमा दशैं शुभकामना कार्यक्रम नगर्न समेत निर्देशन दिइसकेका छन्। दशैं अन्तर्गत टीकाको तेस्रो दिन काठमाडौँ उपत्यकामा चहलपहल बढेको छ। उपत्यकाका विभिन्न स्थानमा टीका थाप्न जाने सर्वसाधारणको चहलपहल पनि देखिएको छ। मानिसहरूको हातबाट टीका ग्रहण गर्न जानेहरूको पनि चोक चोकमा चहलपहल देखिन्छ। दशैंमा सुनसान जस्तो देखिने सडकहरूमा सवारी साधनको सङ्ख्या पनि बढ्न थालेको छ। राजधानीको नयाँ बसपार्क बालाजु क्षेत्रमा दशैंका लागि काठमाडौँ छाडेर दशैं मान्न गाउँघर गएका मानिसहरू दशैं सकिए लगत्तै राजधानी फर्कनेको चहलपहल बढेको छ। धौलागिरी हिमाल आरोहणका क्रममा ज्यान गुमाएका 5 पर्वतारोहीको शव एक हप्तासम्म पनि संलग्न हुन सकेको छैन। 7100 मिटर उचाइमा मृत भेटिएका रुसका 5 पर्वतारोहीको शव उठाउन र ल्याउन समस्या भएको छ। प्रतिकूल मौसम र भूगोलका कारण धौलागिरी हिमालबाट शव ल्याउने प्रयास सफल नभएको जिल्ला प्रहरी कार्यालय म्याग्दीका प्रहरी नायब उपरीक्षक भरत श्रेष्ठले बताएका छन्। बुधबार, बिहिबार र शुक्रबार शव ल्याउन गएको हेलिकप्टर रित्तै फर्किएको थियो। शनिबार दशैं भएकाले र आइतबार हिमालमा कुहिरो लागेकाले हेलिकप्टर जान सकेन। अनुकूल मौसम भएमा सोमबार शव ल्याउन हेलिकप्टरमा उद्धार टोली पठाउने जानकारी समेत प्राप्त भएको छ। प्रहरीका अनुसार रुसी नागरिक अलेक्जेन्डर दुसेको, ओलेग कुब्रोव, भ्लादिमिर चितकोभ, मिखाइल नोसेन्को र डिभित्री स्लामेको शव असोज 23 गते दिउँसो भेटिएको थियो। हेटौडा कुलेखानी काठमाडौँ सडक बिग्रिएकाले वैकल्पिक मार्ग प्रयोग गर्न प्रहरीले आग्रह गरेको छ। फाकेल भएर काठमाडौँ जाने अन्तर्गत इन्द्र सरोवर गाउँपालिका 2 र 3 स्थित हेभीमा सडक बिग्रिएकाले वैकल्पिक बाटो प्रयोग गर्न प्रहरीले आग्रह गरेको हो। इलाका प्रहरी कार्यालय भीमफेदीले हेटौडाबाट काठमाडौँ जाँदा त्रिभुवन राजपथ तथा कान्ति लोकपथबाट यात्रा गर्न आग्रह गरेको छ। कुलेखानी सिमखोला नजिक हेभीको उकालोमा साना गाडीहरू चढ्न नसक्ने गरी सडक बिग्रेकाले स्थानीय प्रहरीले सर्वसाधारणलाई भैँसेबाट त्रिभुवन राजपथको पालुङ हुँदै काठमाडौँतर्फ पठाएको जनाएको छ। तनहुँको ब्यास नगरपालिका क्षेत्रमा भाइरल ज्वरो तथा डेङ्गुका बिरामी बढेका छन्। अस्पतालको भुइँमा राखेर बिरामीको उपचार भइरहेको छ। बिरामीको चाप बढ्दा जिल्ला अस्पताल शय्याको अभाव हुन थालेको छ। 15 शय्या क्षमताको यस अस्पतालमा दैनिक करिब 400 को हाराहारीमा ज्वरोका बिरामी उपचारका लागि आउन थालेका छन्। पर्याप्त शय्या अभावमा उपचारमा कठिनाई भएको दमौली अस्पताल व्यवस्थापन समितिका अध्यक्ष तथा जिल्ला समन्वय समिति तनहुँका प्रमुख शान्तिरमण वाग्लेले जानकारी दिएका छन्। बिरामीलाई भुइँमै राखेर उपचार गर्नु परेको छ। ठाउँ अभावले बिरामीलाई भर्ना गरेर राख्न सकिएको छैन। विशेष गरेर डेङ्गीका बिरामी चाप अनपेक्षित रूपमा बढेको छ, उनले भने। रुकुम पश्चिममा पुलबाट हाम फालेका एक युवकको घटनास्थलमा मृत्यु भएको छ। पुलबाट हाम फालेका रुकुम पश्चिमको मुक्सीकोट नगरपालिका 1 का 37 वर्षीय बुद्धिराम बोहराको घटनास्थलमा मृत्यु भएको हो। बोहराले दशैंको टीकाको दिन दिउँसो 4 बजीतिर स्थानीय झोलुङ्गे पुलबाट हाम फालेका थिए। मठ र सल्ले जोड्ने झोलुङ्गे पुलको माथिबाट झन्डै 600 मिटर मुनि हाम फालेका बोहराको घटनास्थलमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमले जनाएको छ। श्रीमतीले डिभोर्स मागेपछि बुद्धिरामले पुलबाट हाम फालेको प्रारम्भिक अनुमानमा पुलिसले देखाएको छ। बोहराको शव पोस्टमार्टमका लागि जिल्ला अस्पताल सल्लेमा राखिएको छ। डडेलधुरामा किशोरीको हत्या आरोपमा पक्राउ परेका व्यापारीलाई सार्वजनिक गरिएको छ। पोखरा बजार नजिकै प्लास्टिकको बोरामा बेरेर फालेको अवस्थामा भेटिएकी अमरगढी नगरपालिका 7 की 14 वर्षीय आरती भट्टराईको हत्यामा संलग्न भएको आरोपमा पक्राउ परेका व्यापारीलाई आइतबार सार्वजनिक गरिएको हो। पक्राउ परेमा अमरगढी नगरपालिका 7 पोखरा बजारका 58 वर्षीय टेकबहादुर भण्डारी रहेका छन्। उनी पोखरा बजारमा भण्डारी पुस्तक तथा स्टेसनरी पसल सञ्चालन गर्ने व्यापारी समेत रहेका छन्। बडादशैंको 2 दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भएर कुल 63,242 जनाले हवाई यात्रा गरेका छन्। असोज 24 गते फुलपाती र 26 गते महाअष्टमी महानवमीमा आन्तरिक र अन्तर्राष्ट्रिय दुवै गरी 63,000 भन्दा बढीले हवाई यात्रा गरेका हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता रिन्जी शेर्पाका अनुसार असोज 24 गते आन्तरिकतर्फ दुईतर्फी गरेर 301 उडान मार्फत 17,329 र असोज 25 गते 278 उडान मार्फत 14,436 गरी कुल 31,765ले आन्तरिक उडान हवाई मात्र यात्रा गरेका हुन्। लमजुङको सारिङबाट सदरमुकाम बेसर जाँदै गरेको जीप मकैडाँडामा मोडमा दुर्घटना हुँदा 22 जना घाइते भएका छन्। घाइतेहरूमध्ये 5 जनाको अवस्था गम्भीर रहेको छ। ग 1 ज 8551 नम्बरको जीप 11:30 बजे दुर्घटना भएको थियो। टाउकोमा चोट लागेका 5 जना घाइतेलाई चितवनको भरतपुर पठाइएको र बाँकीको जिल्ला सदरमुकाममा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय लमजुङले जनाएको छ। सुक्खा पहिरो खस्दा अरण्यको राजमार्गको पाँचकाल नगरपालिका 850 किलोमा सडक पूर्ण रूपमा अवरुद्ध भएको सडक एकतर्फी खुलेको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय काभ्रेका प्रहरी निरीक्षक विकास तामाङका अनुसार शनिबार राति करिब 9 बजीतिर आएको पहिरोका कारण अरण्यको राजमार्ग अन्तर्गत 50 किलोमा सडक पूर्ण रूपमा अवरुद्ध भएको थियो। अहिले एकतर्फी मात्र सडक सञ्चालनमा आएको प्रहरीले जनाएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारी विश्व खाद्य मञ्चको बैठकमा भाग लिन इटालीको राजधानी रोम प्रस्थान गरेका छन्। संयुक्त राष्ट्र सङ्घीय खाद्य तथा कृषि सङ्गठनको आयोजनामा हुने मञ्चको बैठकमा भाग लिन मन्त्री अधिकारीको नेतृत्वमा मन्त्रालयका अधिकारीहरूसहितको प्रतिनिधिमण्डल त्यसतर्फ प्रस्थान गरेको उनका प्रेस संयोजक प्रवीण पोखरेलले जानकारी दिएका छन्। मञ्चको बैठक सोमबार अर्थात् अक्टोबर 14 देखि सुरु हुनेछ। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले नेपालका राजनीतिक दलहरूलाई दलाल पुँजीपतिको प्रभाव र नियन्त्रणबाट मुक्त गर्न नेतृ विक्रमचन्द विप्लवबाट सिक्नुपर्ने बताएका छन्। आइतबार विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी कपिलवस्तुको शिवराज नगरपालिका 9 शिवगढीमा गरिरहेको सामूहिक धान खेती अवलोकन गर्न पुगेका भूषालले दलहरूले विप्लवबाट सिक्नुपर्ने बताएका हुन्। पार्टीलाई सामूहिक उत्पादन मार्फत आत्मनिर्भर बनाई चन्दा मुक्त बनाउने सङ्कल्पका साथ विप्लवले गरिरहेको सामूहिक खेती प्रणाली नेपालका दलहरूलाई गतिलो पाठ हो, भूषालले भनेका छन्। ब्यास नगरपालिका 6 श्यामघाट स्थित मादी नदीमा नुहाउने क्रममा एकजनाको मृत्यु भएको छ। मृत्युमा नवलपुरको गैडाकोट नगरपालिका 2 बस्ने 40 वर्षीय नारायण पोखरेल रहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। नदीले बगाएको स्थानदेखि 1 किलोमिटर तल उनको शव भेटिएको इन्सपेक्टर मुन्द्रे थापाले जानकारी दिएका छन्। दशैंमा टीका लगाउन ससुराली गएका पोखरेललाई नुहाउने क्रममा नदीले बगाएको थियो। स्थानीयवासी र प्रहरीले खोजतलास गरी उनको शव फेला पारेका थिए। मानव सेवा आश्रमको मेची महाकाल राष्ट्रिय उद्धार यात्रा सुरु भएको छ। सडक पेटी र सार्वजनिक स्थलमा कष्टपूर्ण जीवन बिताइरहेका सडक आश्रित सहयोगापेक्षीहरूको उद्धारका लागि मानव सेवा आश्रमले हरेक वर्ष मेची महाकाल राष्ट्रिय उद्धार यात्रा गर्दै आएको छ। यात्रीहरू आइतबार बिहान झापाको मेचीपुल पुगेर उद्धार कार्यको थालनी गरेका छन्। उद्धार भएकाहरूलाई सम्बन्धित प्रदेशमा रहेका मानव सेवा आश्रमको सेवा केन्द्रमा राखिने आयोजकले जनाएको छ। फुलपातीको अवसर पारेर बिहिबारबाट प्रदर्शनमा आएको चर्चित नेपाली चलचित्र छक्का पन्जा 5ले घरेलु बक्स अफिसमा आक्रामक ओपनिङ गर्दै 3 दिनमै 5 करोड रुपियाँभन्दा बढी ग्रस कलेक्सन गरेको छ। चलचित्रले पहिलो दिन 2 करोडभन्दा बढी कमाई गर्ने छक्का पन्जाकै सिरिजकै सबभन्दा ठूलो ओपनिङ गर्ने नयाँ कीर्तिमान बनाएको छ। सिरिजका अघिल्लो चलचित्र छक्का पन्जा 3ले पहिलो दिन 1 करोड 70 लाख रुपियाँको ग्रस कलेक्सन गरेको थियो भने छक्का पन्जा 5ले यसलाई उछिन्दै 2 करोडभन्दा माथि ओपनिङ गरेको हो। वितरक कम्पनी वाङटेस इन्टरटेनमेन्टले दिएको जानकारी अनुसार चलचित्रले शुक्रबार शनिबार गरी 3 दिनमा 5 करोड माथिको कमाई गरेको छ। वितरक मनोज राठीले दिएको जानकारी अनुसार दशैंको बिदाको समयमा चलचित्रले उत्कृष्ट व्यापार गरिरहेको छ। हालसम्म पूर्ण व्यावसायिक आँकडा उपलब्ध नभए पनि सिनेमाले चौथो दिनमा उच्च व्यापार समेत गरेको छ। कलाकार केदार घिमिरे माग्ने बुढाले एक टेलिभिजन कार्यक्रममा दिएको अभिव्यक्तिका लागि माफी मागेका छन्। सामाजिक सञ्जालमा आलोचना भएपछि उनले आफ्नो चलचित्र छक्का पन्जा 5 विरुद्ध साइबर सेना प्रयोग गरिएको अभिव्यक्ति दिएका थिए। उनले परिस्थिति बुझाइएको तत्कालीन अवस्था र अहिलेको बुझाइको अवस्था फरक महसुस गरेको बताएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, एक कार्यक्रममा आवेगमा मैले साइबर सेना शब्द प्रयोग गरेकोमा क्षमा चाहन्छु। मेरो परिस्थिति बुझाइएको तत्कालीन अवस्था र अहिलेको बुझाइको अवस्था फरक महसुस गरेको छु। आज म मेरो बिरामी बुबालाई भेट्न गाउँ आएको छु। बुबाले सोध्नुभयो फिल्म कस्तो चल्या छ, यसपाला म हेर्न जान सकेका छैन। मैले भने फिल्म राम्रो चल्या छ, तर मान्छेले मलाई गाली गर्दैछन्। बुबा अचम्म मान्दै बुबाले सोध्नुभयो किन, के भन्छन्? मैले भने साइबर सेना किन भन्निस् भन्छन्। बुबाले भन्नुभयो सानो बन्नुपर्छ, जहाँ पनि अटाइन्छ, ठुलो हुँदा कतै छिरिँदैन, अर्काको बारेमा हत्तपत्त मुख खोल्नु हुँदैन, मरेर लानु केही छैन, सबैको प्यार भन्नुपर्छ। बस बुबाबाट पुनः ऊर्जा प्राप्त भयो। यदि कसैको चित्त दुखेको छ भने माफी गरिदिनु होला, उनले धन्यवाद दिँदै लेखेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति चुनावको क्रममा डेमोक्रेटिक पार्टीको उम्मेद्वार कमला ह्यारिसले आफ्नो मेडिकल रेकर्ड सार्वजनिक गरेकी छिन्। अभिलेख अनुसार डेमोक्रेटिक पार्टीको उम्मेद्वार कमला ह्यारिसको स्वास्थ्य अवस्था धेरै राम्रो रहेको र उनी राष्ट्रपति पदका लागि पूर्ण रूपमा फिट छिन्। कमला ह्यारिसले आफ्नो मेडिकल रेकर्ड जारी गरेपछि डेमोक्रेटिक पार्टीले डोनाल्ड ट्रम्पको स्वास्थ्य रेकर्ड जारी नगरेकोमा पारदर्शिताको अभावको आरोप लगाएको छ। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प रिपब्लिकन पार्टीबाट अमेरिकी राष्ट्रपतिको उम्मेद्वार रहेका छन्। ह्यारिसले पनि मेडिकल रेकर्डलाई लिएर ट्रम्पको आलोचना गरिरहेका छन्। अब खेल समाचार। सरकारले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको स्वामित्व लिएर निर्माण सम्पन्न गर्ने भएको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको एक मन्त्रीले जानकारी दिएका छन्। धुर्मुस सुन्तली फाउन्डेसनले चितवनमा निर्माण गरिरहेको उक्त रङ्गशाला रकम अभावका कारण केही वर्षदेखि अल्पत्र परेको छ। कलाकार द्वय सीताराम कटेल र कुञ्जना घिमिरेले रङ्गशाला निर्माणको क्रममा लागेको 18 करोड ऋण तिर्न नसके भन्दै भरतपुर महानगरपालिकालाई जिम्मा लगाउँदै निर्माण रोकेका थिए। केही साता अघि फाउन्डेसनका संस्थापक कटेलले रङ्गशालाको स्वामित्व लिनका लागि सरकारलाई आह्वान गरेका थिए। सोमबारको मन्त्री परिषदको निर्णयसँग अब चितवनको क्रिकेट रङ्गशाला निर्माणको काम अगाडि बढ्ने भएको छ। हालसम्म रङ्गशालाको प्याराफिटको पहिलो चरणको काम सकिएको बताइएको छ। 3000 दर्शक क्षमता भएको प्याराफिटका लागि 286वटा पिल्लर उठाउँदै चौरमा दुबो गाड्ने काम भइरहँदा निर्माण रोकिएको थियो। श्रीलङ्काको कोलम्बोमा भएको काबा अन्डर 20 पुरुष भलिबल च्याम्पियनसिपमा उपविजेता बनेको नेपाली टोली स्वदेश फर्किएको छ। टोलीलाई नेपाल भलिबल सङ्घका पदाधिकारीले आइतबार त्रिभुवन विमानस्थलमा स्वागत गरेका छन्। नेपाल भलिबल सङ्घका अध्यक्ष जितेन्द्र बहादुर चन्दले नेपाली टोपी लगाई स्वागत गर्दै टीका र जमरा समेत लगाइदिएका थिए। त्यस्तै सङ्घका पदाधिकारीहरूले खेलाडीलाई दसैँको टीका समेत लगाइदिएका थिए। पहिलोपटक भएको काबा अन्डर 20 पुरुष भलिबलमा नेपाल पहिलो सहभागितामा उपविजेता बनेको हो। श्रीलङ्काको कोलम्बोमा शनिबार भएको फाइनलमा नेपाल उज्बेकिस्तानसँग 3-1 सेटमा पराजित हुँदै उपविजेता बनेको थियो। फाइनलमा नेपालले पहिलो सेट जितेर अग्रता बनाए पनि त्यसलाई कायम राख्न नसक्दा उज्बेकिस्तानले पुनरागमन गर्दै लगातार 3 सेट जितेको थियो। हेर्दै गर्नुहोला विजिएम खबर। नमस्कार।